2083 सालको सरकारी क्यालेन्डर र सार्वजनिक बिदाका नियमहरू आइसकेका छन्। नेपाल सरकारको राजपत्रमा प्रकाशित 12 पृष्ठ लामो कानुनी दस्तावेज पढ्न पक्कै पनि झन्झट लाग्न सक्छ, तर यसले नै हाम्रो वर्षभरिको योजना तय गर्छ। त्यसैले आज हामी यसैलाई एकदमै सरल र स्पष्ट रूपमा केलाउँदैछौँ।
यो लामो सरकारी दस्तावेजलाई सजिलै बुझ्न हामीले पाँचवटा मुख्य भागमा बाँडेका छौँ। प्रमुख राष्ट्रिय चाडपर्व, सांस्कृतिक र क्षेत्रीय बिदा, काठमाडौँका जात्रा, राष्ट्रिय दिवस र अन्तमा सबैभन्दा महत्त्वपूर्ण कार्यालय समय र सेवाहरू।
पहिलो खण्डबाट सुरु गरौँ, देशभर एकसाथ मनाइने प्रमुख राष्ट्रिय चाडपर्वहरू।
अब वर्षकै सबैभन्दा लामो फुर्सद कहिले मिल्दैछ त? ठ्याक्कै भन्नुपर्दा असोज 31 गते फुलपातीदेखि कार्तिक 6 गते द्वादशीसम्म दशैंको लामो बिदा छ। अनि त्यसको केही दिनमै कार्तिक 22 को लक्ष्मी पूजाबाट सुरु भएर 26 गतेसम्म 5 दिन तिहारको झिलिमिली छाउनेछ। यो समय त साँच्ची नै वर्षकै सबैभन्दा ठूलो रिफ्रेसमेन्ट हुनेछ।
अर्को रोचक कुरा के छ भने बिदाहरू पनि सबैका लागि एउटै हुँदैनन्। जस्तो कि वैशाख 1 को नयाँ वर्ष वा कार्तिक 29 को छठमा देशभर सबैलाई बिदा हुन्छ, तर भदौ 21 को तीज र असोज 18 को जितिया जस्ता पर्वहरूमा भने महिला कर्मचारीहरूका लागि मात्र विशेष बिदा तोकिएको छ। यो एकदमै महत्त्वपूर्ण कानुनी व्यवस्था हो।
अब लागौं दोस्रो खण्डतिर, हाम्रा सांस्कृतिक र क्षेत्रीय बिदाहरू। हाम्रो देशको विविधता यो क्यालेन्डरमा प्रष्टै देखिन्छ। हेरौँ है त, पुस 15मा तमु लोसार, माघ 24मा सोनम लोसार र फागुन 25मा ग्याल्पो लोसार। यसरी तीन फरक मितिमा सम्बन्धित समुदायका लागि बिदा तोकिएको छ। यति मात्र होइन, पूर्वी तराईका झापा, मोरङ, सुनसरी, सिराहा र सप्तरीमा मनाइने सिरुवा पावनी जस्ता क्षेत्रीय पर्वहरूले पनि आधिकारिक मान्यता पाएका छन्।
तेस्रो खण्डमा छ काठमाडौँ उपत्यकाका विशेष जात्राहरू।
राजधानीको ऐतिहासिक महत्त्व आफ्नै ठाउँमा छ। त्यसैले चारवटा विशेष दिनहरू भदौ 13 को गाई जात्रा, असोज 9 को इन्द्रजात्रा, रातो मत्स्येन्द्रनाथको भोटो देखाउने जात्रा र चैत 23 को घोडे जात्रा, यी दिनहरूमा काठमाडौँ उपत्यकाभित्र मात्र सार्वजनिक बिदा हुन्छ। उपत्यका बाहिर भने यी दिनहरूमा नियमित रूपमै काम कारबाही चल्छन्।
चौथो खण्ड, राष्ट्रिय दिवस र जयन्तीहरू। हाम्रा ऐतिहासिक माइलस्टोन्सहरू पनि नभुलौँ। जेठ 15 को गणतन्त्र दिवस, असोज 3 को संविधान दिवस, पुस 27 को पृथ्वी जयन्ती, माघ 16 को शहीद दिवस र फागुन 7 को राष्ट्रिय प्रजातन्त्र दिवस। यी सबै दिनहरूलाई देशभर सार्वजनिक बिदाको रूपमा मनाएर ऐतिहासिक घटना र व्यक्तित्वहरूको सम्मान गरिन्छ।
अब यति धेरै बिदाहरूको सूची देखेपछि एउटा प्रश्न मनमा आउनु स्वाभाविक हो। के यी सबै बिदाहरूमा देशको सम्पूर्ण प्रशासनिक काम र अत्यावश्यक सेवाहरू पूर्ण रूपमा ठप्पै हुन्छन् त? नागरिकले सेवा कसरी पाउँछन्?
यसकै उत्तर दिन्छ हाम्रो पाँचौं खण्डले, कार्यालय समय र सेवाहरू।
सुन्दा अचम्म लाग्न सक्छ, तर दशैं र तिहार जस्ता लामा बिदाहरूमा पनि राज्यका केही संयन्त्रहरू कहिल्यै सुत्दैनन्। राजपत्रको स्पष्ट निर्देशनअनुसार राहदानी, भन्सार, वैदेशिक रोजगार र यातायात व्यवस्थापन जस्ता अत्यावश्यक विभागहरूले बिदाको दिनमा पनि आलोपालो गरेर सेवा दिनै पर्ने हुन्छ। यो साँच्चै नै महत्त्वपूर्ण कुरा हो।
दैनिक कामको योजना बनाउँदा सबैभन्दा बढी ध्यान दिनुपर्ने कुरा हो कार्यालय खुल्ने र बन्द हुने समय। वैशाख 1 देखि कार्तिक 15 सम्म सरकारी अफिसहरू बिहान 10 बजेदेखि बेलुका 5 बजेसम्म चल्छन्। तर जाडो सुरु भएपछि अर्थात् कार्तिक 16 देखि माघ 15 सम्म भने कार्यालयहरू एक घण्टा अगाडि नै ठिक 4 बजे बन्द हुन्छन्। सरकारी काममा निस्कनु अघि यो समय तालिका ख्याल गरिएन भने पक्कै दुःख पाइन्छ।
यसका साथै एउटा एकदमै रोचक र सूक्ष्म नियम पनि छ। देशैभरिका सरकारी कार्यालयहरूमा खाजा खाने समय ठ्याक्कै तोकिएको छ, दिउँसो 1:30देखि 2 बजेसम्मको 30 मिनेट मात्र। यो नियमले सम्पूर्ण कार्यालयहरूमा एउटा गजबको एकरूपता ल्याएको छ।
अब 2083 सालको यो सम्पूर्ण क्यालेन्डरलाई हेर्दा एउटा गहिरो चित्र अगाडि आउँछ। एकातिर वर्षभरि नै देशव्यापी चाडपर्वहरूको उल्लास छ भने अर्कोतिर अत्यावश्यक सेवालाई निरन्तरता दिनुपर्ने राज्यको कठोर दायित्व पनि। कानुनी रूपमै निर्देशित यो उल्लास र अविरल सेवाको सन्तुलनले आउँदो वर्षलाई कसरी अगाडि बढाउला? यो राजपत्र केवल बिदाको सूची मात्र होइन, हाम्रो राज्य संयन्त्र कसरी चल्छ भन्ने कुराको एउटा सजीव तस्बिर पनि हो।
आजको यो विश्लेषणबाट 2083 सालको स्पष्ट खाका तयार भयो होला भन्ने विश्वास छ।